गुल्मीको रेसुङ्गा नगरपालिकाका 3वटा वडामा खाद्यान्न राहत सामग्री वितरण गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसले भयावह रूप लिएको अवस्थामा नेपाल सरकारले यस रोगबाट जोगिनका लागि लकडाउन गरेको 11औं दिनसम्म ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने व्यक्तिहरूलाई बिहान बेलुका छाक टार्न पनि मुस्किल परेको बेला ज्याला मजदुरी गरी खाने व्यक्तिका परिवारहरूलाई रेसुङ्गा नगरपालिकाद्वारा शुक्रबार वडा नम्बर 1, 3 र 10 मा खाद्यान्न सामग्री वितरण गरिएको हो। पहिलो चरणमा नेपाल सरकारले 7 दिनसम्म लकडाउनको निर्णय गरेको थियो। पछि क्रमशः कोरोना संक्रमित थपिँदै गएपछि फेरि 7 दिन थप गरी चैत 25 गतेसम्म लकडाउनको घोषणा गरेपछि रेसुङ्गा नगरपालिकाले विपन्न परिवारहरूलाई राहत वितरण कार्य सुरु गरेको र केही विपन्न परिवारहरू खान नपाएर मर्न नपर्ने नगर प्रमुख दिल्लीराज भुसालले बताउनुभयो।
हामी रासन किन्न तयारी गरेका छौँ र आज 1, 3, 8, 9, 10 मा म आइपुगेको छु र उहाँहरूले कसरी के कसरी हिसाबले बाँड्नु छ भनेर सबै निरीक्षण गरेको छु र मैले रासन बढाएको चित्त बुझेको छ। उहाँहरूले आफ्नो प्रशस्त हिसाबले र मैले अर्को के पनि गर्नेहरू छु भने विवाद कहीँ नआओस् भनेर राजनीतिक दल समेतलाई चाहे सत्तापक्ष होस् चाहे विपक्षीको राजनीतिक दल होस्, जुन पनि राजनीतिक दलकोलाई समावेश भएर यसमा चाहिँ एकमत हुनुपर्छ, दुई मत कसैको हुनु हुँदैन। सबैका सरसल्लाहले हामीले काम गर्ने हो र यसमा सबैको सहयोगको भावना छ। यो विश्वमा परेको महामारी हो र नेपालमा पनि परेको कुरो, यस्तामा कसैले राजनीति गर्न हुँदैन र सबैको निष्पक्ष हिसाबले खासै गरिबहरू खान नपाएर नतडपुन् नमरुन् भन्ने हिसाबले सबैले रासन पाउनुपर्छ, खाद्यान्न पाउनुपर्छ भनेर हामीले आजदेखि सुरु गरेका छौँ र रेसुङ्गा नगरपालिकाभरि भोलि पनि बाँड्छौँ, पर्सि बाँड्छौँ। अनि फेरि लकडाउन भयो भने र फेरि यस्तै स्थिति आयो भने तुरुन्तै फेरि अर्को पटक पनि हामीले खाद्यान्न बाँड्छौँ र तपाईँहरू सबै धैर्य रहनुहोस् नगरवासी, तपाईँहरूलाई खाना नभएर तपाईँहरू तडपन पर्दैन, पिर गर्न पर्दैन। तपाईँहरूका छोराछोरी, तपाईँहरूको परिवार पाल्न हामी तयार छौँ।
वडा नम्बर 1 मा 186 जना सङ्ख्यामा विपन्न परिवार रहेको र ती परिवारलाई राहत वितरण गर्दै लकडाउनको समयमा दैनिक ज्यालादारी गरेर परिवार चलाइरहेकाहरूलाई समस्या नहोस् भन्ने तरिकाले राहत वितरण गरेको रेसुङ्गा नगरपालिका 1 का वडाध्यक्ष अखिलेश्वर पाण्डेले बताउनुभयो।
परिवार सङ्ख्या 52 छ र जम्मा परिवार चाहिँ त्यसको टोटल सङ्ख्या चाहिँ फेरि 186। नगरपालिकाले अहिले तात्कालकै छाकै अड्केको मान्छेहरूको चाहिँ लाई चाहिँ अहिले दाल, तेल अनि नुन, चामल भएपछि कमसेकम छाक टार्छ भन्ने हिसाब किताबले न्यूनतम आवश्यकता, सरसफाइको लागि साबुन, यो न्यूनतम आवश्यकता चाहिँ परिपूर्तिका लागि भनेर चाहिँ हामीले यो व्यवस्थापन गरेको। अब त्यसपछि उसको चाहिँ फेसिलिटीका कुराहरू चाहिँ त अहिले चाहिँ भन्दा पनि बिहान बेलुकीको छाक कसरी टारिदिउँ भन्ने मात्रै। अहिले चाहिँ सबै कामहरू ठप्प भएर चाहिँ सबै घर घरमा गएको अवस्थामा उहाँहरू चाहिँ अब दैनिक चाहिँ कमाउने, दैनिक खाने उहाँहरूको त्यो थियो। अहिले ठ्याक्कै अड्केको अवस्थाका जति जति हुनुहुन्छ त्यतिलाई मात्रै हामी चाहिँ यहाँ चाहिँ अहिले सेक्सन गर्छौँ। तर बाहिरबाट आएर बसेको भनेको यहाँको सङ्ख्या चाहिँ 4-5 हजारभन्दा बढी रहेछ भन्ने कुरा हामीलाई अनुमान थाहा भयो होइन, त्यस्तो किसिमको रहेछ। तर अहिले चाहिँ उहाँहरू चाहिँ जति चाहिँ यो चाहिँ अड्किनु भएको छ त्यो सङ्ख्या मात्रै हो।
यस्तै वडा नम्बर 3 मा 109 जनाको परिवार रहेको र प्रत्येक परिवारको संख्याको आधारमा राहत वितरण गरेको र फेरि लकडाउनको अवधि लम्बिएमा पुनः राहतको कार्यक्रम अगाडि बढाउने वडाध्यक्ष थम्मन केसीले बताउनुभयो।
हामीले चाहिँ रेसुङ्गा नगरपालिकाको एउटा रेपिड रेस्पोन्स टिमले एक किसिमको मापदण्ड तयार गरेका छौँ। एकजना मात्रै भएकोलाई यो पहिलो चरणमा चाहिँ हामीले 5 किलो चामल, अनि गएर आधा लिटर तेल, एक पोका नुन, अनि गएर आधा केजी दाल गरेका छौँ। अनि 3 जनासम्मको परिवारलाई हामीले पहिलो चरणमा 10 किलो चामल, आधा लिटर तेल, आधा केजी दाल र एक पोका नुन दिने गरेका छौँ। त्यस्तै 5 जनासम्मको परिवारलाई हामीले चाहिँ 15 केजी चामल, एक पोका नुन, 1 केजी दाल र 1 लिटर तेलको व्यवस्था गरेका छौँ। 5 जनादेखि बढीको परिवारलाई चाहिँ हामीले 20 किलो चामल, 1 लिटर तेल, 1 केजी दाल र एक पोका नुनको व्यवस्था गरेका छौँ। यो लकडाउनको अवधि लम्बियो भने हामीले रेसुङ्गा नगरपालिकाको जुन यो एउटा रेपिड रेस्पोन्स टिम छ, त्यो टिमको चाहिँ तुरुन्त मिटिङ बस्छौँ। मिटिङ बसिसकेपछि सबै वडामा चाहिँ फेरि सर्कुलेसन गरेर यो दोस्रो चरणको राहतको कार्यक्रमलाई चाहिँ हामीले अगाडि ल्याउँछौँ।
विपन्न परिवारलाई राहत वितरण गर्ने क्रममा वडा नम्बर 10 मा 138 जना परिवार संख्या रहेको उल्लेख गर्दै एकजना व्यक्ति भएको परिवारमा 5 किलो चामल, आधा लिटर तेल, आधा किलो दाल, 1 किलो नुन वितरण गरेको रेसुङ्गा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 10 का वडाध्यक्ष पदम अर्यालले बताउनुभयो।
वार्ड नम्बर 10 मा रेसुङ्गा नगरपालिकाले पहिलो चरणमा राहतको वितरण सुरु गरेको छ र अहिले रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10 मा आज हामीले 138 घर परिवारलाई चाहिँ राहत वितरण गरिरहेका छौँ। यो घर परिवारको सङ्ख्याको आधारमा वितरण गरिरहेका छौँ। एकजना परिवार हुने मान्छेले 5 किलो चामल, आधा लिटर तेल, आधा किलो दाल र 1 किलो नुन पाउनुभएको छ भने त्यसै गरेर अब 5जनाभन्दा धेरै परिवार हुनेलाई अहिले हामीले 20 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल र 1 किलो नुन हामीले बाँडिरहेका छौँ। यो 10 दिनको प्याकेज भएको भएर हामीले यसो हेर्दाखेरि यसको क्वान्टिटी सामान्य अथवा थोरै लाग्न सक्छ। यो 10 दिनको निम्ति मात्रै हामीले यो प्याकेज बनाएका छौँ र यसपछि हामीले थप अध्ययन गरेर के गर्नुपर्छ त्यो ढङ्गले हामी वितरण गर्नेछौँ।
आफ्नो दैनिक ज्याला मजदुरी गर्दै आएका परिवारले यसरी नगरपालिकाबाट राहत पाउँदा खुसी लागेको बताएका छन्।
मेरो ज्ञानेन्द्र प्रसाद पाण्डे, रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10। हामी दुईजना छौँ। म मजदुरी गर्छु, दिनभरि गर्ने बेलुका खाने मान्छे हो। र यस दुःखद घडीमा यस्तो हामी चाहिँ आएर है, यसै यहीँ आएर उहाँहरूले चाहिँ यत्रो सहयोग गरेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
करुणा परियार, चारजना हौँ। ए, धेरै राम्रो छ, राम्रो गर्नु एकदम खुसी छु म त।
कोरोनाको संक्रमणबाट विश्व नै अहिले ग्रसित छ। यो समयमा तपाई हामी घरमै बसौँ र यो संक्रमणबाट बचौँ र बचाउँ। Ajay James, BTV Gulmi.